थोरै पिठो लगायो भने एकदम राम्रो हुन्छ हैन। थोरै पिठो लाउँदाखेरि चाहिँ एकदम सही हुन्छ। तेल पनि लाउन सकिन्छ। फेरि हेर्नु होला साथीहरू, यो मोमोलाई चाहिँ पहिला यसरी थोरै यो बेलेको पिठो दिनु होला। त्यसपछि थोरैसम्म यो पनिर र आलु मिसिएको छ, यसलाई यसरी हातले मिलाउनु होला। यसपछि पहिला यसरी चेपेपछि यसले बुढी औँलाले र बुढी औँलाले पालै पालो यसरी खिच्दै जानु होला। यसरी खिच्दै जानु भइसकेपछि चाहिँ यस्तो हुन्छ बुट्टाहरू है। एकचोटि थोरै किन लिनु होला, यताबाट यता यता यसरी खिच्दै गएपछि चाहिँ यस्तो हुन्छ। यसरी यसरी साथीहरू हेर्नु होला, यसरी सोझो औँला र बुढी औँलाले यो पालो मिच्दै जानु होला। तपाईँको यो बुट्टाहरू एकदम राम्रो हुन्छ। एकचोटि यसरी किना लिनुहोस्। सुरुमा पहिला यसरी लगाउनु होला, यसरी, त्यसपछि यसरी खिच्दै खिच्दै माथिसम्म ल्याउनु भयो भने एकदम राम्रो हुन्छ। छिटो छिटो पनि बनाउन